कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले अनसनरत डाक्टर गोविन्द केसी पक्षको टोली र सरकारी वार्ता टोलीबीच वार्ता चलि नै रहेको छ केही दिन अगाडिदेखि, तर त्यो निष्कर्षमा पुग्न सकेको छैन। निष्कर्षमा पुग्ने लाग्यो भन्दा भन्दै फेरि पनि एक किसिमका समस्याहरू त्यहाँ देखिएका छन्। किन यस्तो भइरहेको छ त? अहिले पछिल्लो समयमा जुन सरकार र प्रतिपक्ष बीच एक किसिमको खाडल देखिएको छ, एक किसिमको दूरी बढ्दै गएको देखिएको छ, यस्तो किन भइरहेको छ त? के प्रतिपक्ष र सत्ता पक्ष बीच बढेको दूरीले देशलाई अगाडि बढाउन मद्दत गर्छ र? के अहिलेको हाम्रो आवश्यकता सत्ता पक्ष र प्रतिपक्ष पनि सँगसँगै अगाडि हिँड्नुपर्ने, एउटा स्वस्थ आलोचना गर्दै सरकारलाई सहयोग गर्नुपर्ने या सत्ता पक्षले पनि प्रतिपक्षको साथ लिनुपर्ने, विश्वास जित्नुपर्ने हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा आउनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो नागरिक समाज भनेको त आफैमा स्वतन्त्र, यो जनता र सरकारलाई जोड्ने एउटा पुलको काम गर्ने नै होला यसको विश्वव्यापी अवधारणाको कुरा गर्ने हो भने त। अब तपाईँहरूले स्वतन्त्र भन्ने लर्को पनि झुन्ड्याउनु भएको छ, किन स्वतन्त्र भन्ने लर्को झुन्ड्याउनु पर्यो?
यो स्वतन्त्र नागरिक समाजको नेपालमा तत्कालीन अवस्थामा आवश्यकता पर्यो। आवश्यकता के भयो भन्दाखेरि नेपालमा हामी 2007 सालदेखि 2075 सालसम्म आइपुग्दाखेरि 68 वर्षको दौरानमा हामी संविधान जारी बनाउने, जारी गर्ने र संविधानलाई कार्यान्वयन नगर्ने र संविधानकै विरुद्ध मात्रै आन्दोलनहरू भए। संविधान बनाउने, फाल्ने, च्यात्ने र संविधानका मर्म, मूल मर्महरूलाई पनि कुनै वास्ता नगरी, परिवर्तन नगरी, कुनै पनि धारा उपधारा चेन्ज नगरिकन अहिलेसम्म नेपालमा जति जारी भएका संविधानहरू हुबहु फालिए।
भनेपछि अहिले बनेको नयाँ संविधानको रक्षार्थ यहाँहरू सक्रिय हुनुभयो हो।
हामी यो संविधान बनिरहँदाखेरि यो संविधान पनि लङ्गडो भयो भनिरहेको छौँ नागरिक समाज चाहिँ। किन लङ्गडो भन्ने कुरा आउन सक्छ। हामीले चाहिँ यो लङ्गडो किन भन्यौँ भने यो मुलुक सामरिक अस्तित्वको पहिचान यो संविधानले झल्काउन सकेन। हामी पछिमा डिजाइनमा मुलुकको मूल्य र मान्यतालाई लत्याउँदै जुन संविधान जारी भयो र नेपाली जनता यसमा खुस छैनन्। र एवं यति पनि देखियो दृश्य, जनताबाट सुझाव सङ्कलन गरियो र जुन लिखित सुझाव जनताले पेश गरे, जुन मौका पाएका थिए, र त्यो सुझाव त को त कुनै जनताले जवाफ पाउनु भएन, हामीले पाएनौँ।
यो फलानुको प्रभावमा या दक्षिणको डिजाइनमा या उत्तरको प्रभावमा या पश्चिमाहरूको डिजाइनमा हामी जुन भनिरहेका छौँ नि, यो आफैमा अमूर्त छ नि होइन?
र संविधान होइन, मैले त्यो प्रभावमा होइन, त्यो उहाँहरूको नक्कल गरे, होइन यो नक्कल हो, होइन
अहिले जस्तो डाक्टर केसीको अनसनमा पनि कतिले यो पश्चिमाहरूको डिजाइन भनिरहेका छन्, कतिले होइन यो जनताको चाहिँ माग हो भनिरहेका छन्। यो कुरो आफैमा अमूर्त होइन?
होइन, संविधान हामीले पश्चिमालाई गाली गर्न खोजेको मैले पटक्कै होइन। र हामी नयाँ नक्कलहरूमा बढी जाँदाखेरि हाम्रो सामरिक अस्तित्व मेटियो भन्ने कुरा हो। हामी गाली गरेर आएका छैनौँ। राम्रा कुरा अरूका नै सिक्नुपर्छ, नराम्रा कुराहरूलाई थाती राख्नुपर्छ। यो डिजाइन चोर्ने काम र जस्तै डिजाइन चोर्दा चोर्दै एउटा कुनै पनि फिल्म बनाउँदाखेरि पनि अर्काको डिजाइन चोरियो भने अर्कोले मुद्दा हाल्छ नि। यहाँ चाहिँ कस्तो भने डिजाइन, राम्रा कुराको डिजाइनहरू आएन। आज तपाईँको विश्वव्यापी हिजो धर्मनिरपेक्षताको लहर हुँदाखेरि नेपाल हिन्दू अधिराज्य थियो। आज संसार फेरि विज्ञानको विकास पछाडि होइन, हामीले चाहिँ विज्ञानलाई मात्रै बोकेर पछ्याएर हुँदो रहेछ, हामीले आधुनिकतालाई र परम्परालाई सँगसँगै लानुपर्ने रहेछ भन्ने हिसाबमा त्यसको सुरुवात नै जेरुसलमबाट अमेरिकन राष्ट्रपति ट्रम्पले जित्ने बित्तिकै उहाँले सुरु गर्नुभयो। अहिले पुरा युरोपमा चाहिँ यसको लहर चलेको छ। र चाहिँ हामी चाहिँ यो संसारमा एउटा कुरो के थियो भन्दाखेरि हिजो नेपाल एउटा ऋषिमुनिहरूले तपस्या गरेको देश हो र यो मुलुकबाट नै संसारलाई सभ्यताको चिनारी दिएको थियो। हाम्रा यो देशका विद्वानहरूले, हाम्रा चाहिँ यो देशका राइटरहरूले हामीले चाहिँ संसारमा को लागि चिनारी दिने जुन संसारका ऋषिमुनिहरू, विभिन्न धर्मगुरुका गुरुहरू जुन यो तपस्याको यो तपोभूमि हो, यो तपोभूमिबाट संसारलाई सन्देश गएको छ र यो मुलुक चाहिँ माता गाई र चाहिँ महिलालाई विशेष गरी पूजा गर्ने देश हो नेपाल। आज जुन किसिमको आफूले नकल गरिरहँदाखेरि नकल गर्दा गर्दै यो 72को संविधानमा मुलुकको सामरिक अस्तित्व मेटाइयो। त्यो नै हामी नागरिक समाजले संविधान जारी हुनु पूर्व र आजको मितिसम्म तपाईँहरूको संविधान संशोधन गर्नुहोस्, यो संविधान चाहिँ लङ्गडो छ र यो पहिचान बेगरको संसारमा केही पनि हुँदैन, कुनै पनि चिजको चिनारी हुन्छ।
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले यिनै कुराहरूमा गौरव गरिरहनु भएको छ त भाषणहरू मार्फत।
हजुर,
हामी यो ऋषिमुनिले तपस्या गरेको देश हो, यहाँ धेरै कुराहरू छ जसलाई पश्चिमाहरूले पनि सिकिरहेका छन् भनिरहनु भएको छ नि। तपाईँको र उहाँको धारणा अलिअलि मिल्दो रहेछ होइन?
होइन, उहाँले चाहिँ यो कस्तो भने आत्मवृत्तान्त कथा मात्रै भन्नुभयो, व्यवहारमा छैन नि त। तर हामी भन्छौँ यो अहिलेको दुई तिहाईको सरकारलाई पनि मैले चाहिँ भनिरहेको छु, अहिलेसम्म हामीले यो सरकारले, यो सरकार र यो दुई तिहाईले मुलुकको सामरीको खातिर यो मुलुकको पहिचान र यो पहिचानको रक्षार्थ नेपालको हिजोको भू बनावट र मुलुकलाई कसले एकीकरण गर्यो र जुन संस्थाले यो मुलुकको संसारमा चिनारी दियो त्यसलाई पनि स्पेस दिनुपर्छ। मैले विभिन्न अरू मिडियामा पनि भने, आज हजुरको यो लोकप्रिय मिडियामा पनि भन्छु, यो मुलुकको एकीकरणका खातिर पृथ्वीनारायण शाहले गरिरहँदाखेरि हामी सिपाहीको सन्तान, यो मुलुकको लोक सहमतिको आधारमा नेपालको प्यालेस चल्यो। त्यो प्यालेसलाई हामीले अपव्याख्या गर्दै लगेर सामन्तवादमा परिणत गरेर आज थन्काउने काम गरियो। त्यो गर्नु भनेको यो इतिहासलाई मेटाउने र मुलुकको अस्तित्व पनि मेटाउने काम भइरहेछ भनेर हामी यो स्वतन्त्र नागरिक समाजको आवश्यकता, हिजो पनि नागरिक समाजहरू धेरै छन्, जस्तै हामीले स्वतन्त्र नागरिक समाज गठन गऱ्यौँ, योभन्दा अगाडिको नागरिक समाजहरू पनि छन्। हामीले यो भनिरहँदाखेरि के हो भन्दाखेरि मान्छेको अनुहार हेरेर मुलुकको पहिचान हुन सक्दैन। यो मुलुकको सामरीको खातिर, यो क्षेत्रीय सुरक्षाको सन्तुलनका खातिर पनि यो मुलुकमा शाहवंशीय राज संस्थालाई एउटा चाहिँ अभिभावकत्व भूमिका हुनुपर्छ भन्ने हाम्रो एजेन्ट आवाज चाहिँ हामीले 63 सालदेखि नै उठाउँदै आयौँ संविधान सभाको 64 निर्वाचन भयो।
भनेपछि पुरानै अवस्थामा फर्किनु पर्यो देश।
अहिले पुरानो अवस्थामा फर्किनु पर्यो भन्दाखेरि पनि 21औं शताब्दी सुहाउँदो नेपालको शासन व्यवस्था हुनु पर्यो। त्यसमा चाहिँ डोको नाम्लो फाल्ने, मोबाइल बोकेर मोबाइलको स्किममा चाहिँ घाँस आउँदैन।
धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र यी 21औं शताब्दी नेपालका लागि सुहाउँदा कुराहरू होइन।
होइन, अर्काले फाँकेको आफ्नो देश असफल भयो, आफ्नो देशमा असफल भएका का एजेन्डाहरू अर्काको देशमा जबरजस्ती कसैले लाद दिन्छ र अनि त्यो बोकेर मिठो खान पाइन्छ भनेर कुदेर त भएन नि। दुई छाक मिठो खाँदैमा मुलुकको समृद्धि त हुँदैन नि।
अहिले यो पछिल्लो समयमा देखिएको छ नि, अथवा डाक्टर गोविन्द केसी अनसनरत हुनुहुन्छ, वार्ता मिलिसक्यो भनिएको थियो, हस्ताक्षर पनि भएको थियो भनिन्छ, सहमति गर्ने यो चाँडै हामी नजिक पुग्दैछौँ भनेर चाहिँ विज्ञप्ति पनि आएको थियो, तर फेरि पनि अब मिलेन कुरा। अहिलेसम्मको पछिल्लो अवस्था त्यही छ। के छ यसमा चाहिँ तपाईँहरूको धारणा के छ? अहिले भइरहेको घटनाक्रम चाहिँ के हो त उसो भए? यो चाहिँ मौलिक हो कि कतैबाट डिजाइन हो यो?
डाक्टर गोविन्द केसीको हाम्रो नागरिक समाजले नजिकबाट मूल्याङ्कन गर्दाखेरि उहाँले उठाएको कुराहरू जायज छन्। जायज हुँदा हुँदै के हुन्छ भन्दा कहिलेकाहीँ अब त्यसमा उहाँको मागलाई कुनै राजनीतिक पार्टीले गएर रङ्गभेद गरिदियो भने उहाँको मागलाई चाहिँ मान्छेले अतिरञ्जित बनाइदिन्छ। यो अतिरञ्जित किन हुन सक्छ भनेर मैले भन्न खोजेँ भने स्फूर्त नागरिकले स्वास्थ्य शिक्षाको कुरामा सर्वसुलभ हुनुपर्छ भनेर डाक्टर केसीको जुन आन्दोलन चलिरहेको थियो, अब अहिले एउटा प्रतिपक्षी दलले पुरै चाहिँ राजनीतिकरण गरेको महसुस गरेको छु मैले। किन त्यसरी महसुस?
डाक्टर गोविन्द केसीको मागको मुख्य बुँदा भनेको 10 वर्षसम्म काठमाडौँ, भक्तपुर, ललितपुरमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिने, अर्को एउटा विश्वविद्यालयले 5वटा भन्दा बढीलाई सम्बन्धन नदिने भन्ने उहाँको मुख्य माग छ। अरू यससँग जोडिएका विभिन्न कुराहरू छन् हैन। यो कुराले नेपालको चिकित्सा क्षेत्रलाई के अर्थमा यसले चाहिँ एकदमै स्वच्छ बनाउँछ? जुन बिरामीहरू ठगिरहेका छन्, अस्पतालमा जुन किसिमका विकृतिहरू छन्, कुन हिसाबले चाहिँ यसले एकदमै सुधार गरेर लैजान्छ? मेडिकल कलेज अब काठमाडौँ नथप्दैमा सुधार हुन्छ? यसको अलिकति गहिरो व्याख्या हुनुपर्छ पर्दैन?
मेडिकल कलेज काठमाडौँमा त्यो एउटा कलेजले 5वटा भन्दा बढी सम्बन्ध नपाउने भन्ने कुरा नै यो प्रश्न जुन तपाईँले उठाउनुभयो, नेपालको अब हामीले पहिला मोटामोटी शिक्षा क्षेत्रमै जानुपर्छ। हामी शिक्षामा कहिलेबाट चाहिँ बढी विकसित भयौँ भन्दाखेरि 2018 सालमा मेरो बुवाले पार्टी लिएर प्राइमेरी स्कुलमा पढ्न जानुभयो। नेपालमा एउटा अचम्मको कुरो छ, शिक्षाभन्दा पहिला विकास प्रजातन्त्रको भयो। किन मैले यो भनिरहेको छु भन्दा 7 सालभन्दा अगाडि राणाको घरमा अनिवार्य कर्मकाण्डी गर्ने नाममा पुरेतका छोराले पढ्न पाउँथे भाते पाठशालामा, त्यसलाई चाहिँ यो अहिले भत्कियो दरबार हाई स्कुल भन्छ। र अलिकति यो काठका राणाका चाकडी गर्न सक्नेहरूले दिउँसो पढ्नको लागि दुई चारजना बढी चाकडी पुर्याउन सक्नेले सुबेदार मेजरसम्म पाउनको हिसाबमा चाहिँ पढ्न पाउँथे र राणाको ताबेली गर्नु पर्थ्यो। 2007 सालमा राणाको झगडा, राणाले एउटा राणालाई एउटालाई ए क्लासको, एउटालाई बी क्लासको र थापाथलीको राणालाई सी क्लासको, सुवर्ण शमशेरको सन्तानलाई सी क्लासको राणा घोषणा गरिदिए। उहाँहरूलाई बिहा बटुला काहीँ पनि बोलाइदिएर नबोलाइसकेपछि राजा त्रिभुवन पनि यो सधैँभरि यो नारायणीय खुचेर बस्नुभन्दा बाहिर निस्किनु पाए हुन्थ्यो, एउटा शक्तिले मलाई सहयोग गरिदिए हुन्थ्यो भनिरहँदाखेरि सुवर्ण शमशेर राजा त्रिभुवनको लागि उत्तम पात्र भए र सुवर्ण शमशेर र राजा त्रिभुवनको गोप्यताको उसमा राजा त्रिभुवन 2007 सालमा भारत गए।
भनेपछि बलियो जगमा हामीले प्रजातन्त्र स्थापना गरेनौँ या ल्याएनौँ भन्ने यहाँको कुरा।
यो जुङ्गाको
शिक्षा पहिले हुनुपर्थ्यो, शिक्षाको विकास।
होइन, त्यो 7 साल भने त यस्तो रमाइलो घटना। मैले चाहिँ त्यो अब मेरा मान्छेहरू त हामी त फौजी मान्छे, म त फौजी होइन, मेरो त शाखा सन्तान। हाम्रो त के छ नियम भने पहिला सेकेन्ड लपटान हुने, त्यहाँबाट भएन भने सिपाही हुने, सिपाही भएन भने पिपा गोसारामा जाने, अनि त्यसपछि पनि भएन बल्ल पुलिसमा जागिर खाने भन्ने हामी सिलवालहरूको वंशको एउटा मान्यता छ। हो, किनभने हामी त सिपाहीको सन्तान, बुद्धि नै सिपाहीको हुन्छ नि त, होइन हजुर? त्यस्तै भनेको अर्थ 2007 सालको कुनै क्रान्ति नै होइन भन्छु म यसलाई, मैले बुझ्दाखेरि। अब यहाँ क्रान्ति हो भने बढाइ चढाइ दुनियाँले ठेलीका ठेली किताब लेखेर पैसा कमाएका छन्।
यो अहिले डाक्टर गोविन्द केसीको मागमा कहाँ जोड्न खोज्दै हुनुहुन्छ? यो कहाँ आएर जोडिन्छ? यो त्यतापट्टि जोडौँ न। अब
डाक्टर गोविन्द केसीमै आउँदैछु म। अब त्यो लडाइँले दुईजनाको राणा राणा बिचको लडाइँले 7 साल जन्मियो र हाम्रो शिक्षा चाहिँ 2018 सालमा चाहिँ प्रत्येक जिल्ला सदरमुकाममा प्राइमरी स्कुल खुल्यो। त्यो पनि महेन्द्र सरकारले बीपी र महेन्द्र र राणा बिचको झगडा भएपछि पञ्चायती व्यवस्था सुरुवात भएपछि 2018 सालमा प्राइमरी स्कुल प्रत्येक जिल्लामा खुलिएको छ। र अब हामी भनौँ अब डाक्टर गोविन्द केसीजीले उठाएको माग पनि एक किसिमको जायज होलान्, तर अब हाम्रो शिक्षालाई मैले भन्छु स्वास्थ्य र शिक्षालाई त निःशुल्कै हुनुपर्ने हो। यो सम्बन्ध दिने नदिने भने यो गौण विषय कुराहरू हुन् के कुरा बुझ्नु न। व्यापार गर नगर भन्दा उद्योग मन्त्रालयले तपाईँको उद्योग दर्ता गरिसकेपछि त्यो व्यापारीले व्यापार गर्छ। अब हिजो जुन मेडिकल कलेजहरूको अहिले जुन कुराहरू अहिलेको ताम्यात्मक झगडा यो के भन्छु भन्दाखेरि यो जनै पूर्णेको भोलिपल्ट मैले पाटन बस्छु म, यो चाहिँ कस्तो भने जनतालाई तमासा देखाउने हिसाबको जुन ताण्डव देखाएर डाक्टर गोविन्द केसीको जीवनमाथि खेलवाड भइरहेछ भन्ने म भन्छु। यो नेपाली काङ्ग्रेसको पनि त्यतिकै दोष छ। हिजो शेरबहादुरजी प्रधानमन्त्री हुँदा पुरा माग पुरा गरिदिया हुन्थ्यो, अनि हिजो आफू माग पुरा नगर्ने, त्यो मसी सुकेकै छैन। उहाँ चाहिँ 4 महिनापछि, अब अहिले सरकार बनेको 4-5 महिना भयो, फेरि गोविन्द केसीलाई बोकेर फेरि शेरबहादुरजी हिँडिरहनु भएको छ। उहाँको पार्टीभित्र सिङ्गो पार्टीले चुनाव हारेर उहाँ आफू मात्रै जित्दाखेरि राजीनामा मागेको छ, त्यो राजीनामा दिन छोडेर अनि यता गोविन्दको पछि लाएर चाहिँ मेरो सभापति पद जोगाउन सक्छु भनेर शेरबहादुरजी र सडकमा आएर देखिरहेको छु मैले, मात्रै त्यति हो।
आफ्नो पद जोगाउन लाग्नु भएको हो।
अब किनभने काङ्ग्रेसले झ्याइ झ्याइ भदौमा त कति 23 गते त महासमितिको बैठक बोलाएको भनेको छ। गोविन्द केसीको जुन जायज मागको विषयमा अहिलेको सत्तापक्ष प्रतिपक्ष दुइटै उत्तिकै जिम्मेवार छन्।
तपाईँले भने जस्तै जस्तो कङ्ग्रेसले यो मुद्दालाई समात्यो भने सत्ता पक्षको त अथवा सरकार सञ्चालन गर्नेहरूले अथवा सरकारको त एउटा जिम्मेवारी रहन्छ नि।
यो डाक्टर गोविन्द केसी
एउटा नागरिक अनसनमा छ, उसको जीवन रक्षा गर्ने, उसले भन्न खोजेको के हो, सरकारले त त्यसमा अलिकति गम्भीर हुनु पर्यो होला नि त, होइन?
होइन,
कङ्ग्रेसले राजनीति गर्यो, विवेकशील साझाले राजनीति गर्यो, त्यो त अर्को पाटो भयो, होइन? तर सरकारको त दायित्व रहला नि त त्यहाँ।
डाक्टर केसीको विषयमा सरकार जति गम्भीर हुनुपर्ने हो नि, त्यो किन नभएको भन्दा सत्ता पक्ष भन्दा प्रतिपक्ष बढी खराब छ है मुलुकमा। यो अहिलेको प्रतिपक्ष त हिजो मात्रै सत्तामा थियो भने ओलीलाई मात्रै गाली गरेर के अरे, म त दुइटैलाई गाली गर्छु कि। माथेमा आएको विधेयक ल्याउँदा काङ्ग्रेस र कम्युनिस्ट के काङ्ग्रेस एमाले माओवादीले दुइटैले तिनवटा पार्टी के अरे मेजर पार्टीले बुझ्ने, यसलाई हामी लागू गर्छु भन्ने नजिर बनाए। डाक्टर गोविन्द केसीले यो प्रतिवेदन किन लिस्ट माथेमा आएको त काम गर्न सक्दैनस् भनेपछि एउटा नागरिकले नागरिकको लागि उहाँले अनसन सुरु गर्नुभयो। अब त्यो उसमा अहिले केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीले मात्रै वार्ता गरेर डाक्टर गोविन्द केसीको माग पुरा हुँदैन।
को को बीच हुनुपर्छ यो वार्ता?
त्यो प्रतिपक्ष पनि त्यतिकै जिम्मेवारी छ। शेरबहादुरजीको पनि ठुलो त्यसमा हुनुपर्छ। शेरबहादुरजी चाहिँ होइन होइन अनसन बस्नुपर्छ, माग घोडा टेकाउनुपर्छ सरकारलाई भनेर अर्कालाई उचालेर एउटा सोझो मान्छेलाई अनसन मात्रै बसाएर यो देशमा चाहिँ केपी शर्मा ओलीज्यूले मात्रै तपाईँको चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्छ? तपाईँ यो देशमा यो देशको चाहिँ डाक्टर केसीले त यो त स्वास्थ्य र शिक्षाको कुरामा उहाँले अनसन बसिरहनु भएको छ।
हिजो वार्ता
आज हेर्नुहोस् त बजारको हालत, गरिब त बाँच्नै नसक्ने भइसक्यो, यो विषयमा कोही बोल्दैन। अब नागरिक समाज फेरि अब डाक्टर गोविन्द केसीले अनसन बसेर 25औँ 30औँ दिन अनसन बस्ने हो भने अब भोलिबाट यहीको विकास हुँदै जाने हो भने हामीले पनि अनसन बस्नुपर्ने हुन्छ। गरिब त मरिरहेछ। शिक्षामा तपाईँको कति विभेद छ। एउटा प्राइमरी स्कुल पढेर एसएलसी पास गरेको स्टुडेन्टले तपाईँको खरदारमा लोकसेवा निकाल्न सक्दैन, किन भयो यो? कुरामा चाहिँ हरेक कुराहरूमा यो मुलुकमा 2046 सालपछि यो मुलुकमा विकृति र विसङ्गति भन्दा केही पनि भएन। त्यसकै फलस्वरूप बाबुराम भट्टराईले तपाईँको बागबजारको भित्तामा चाहिँ अखिलले लेख्न दिएन भनेर दुई चार चिरपट खानुभयो भनेर उहाँ भूमिगत हुनुभयो। उहाँको क्रान्ति देखियो।
त्यो त यति यति धेरै समस्याहरू छन् देशमा, होइन? यति धेरै विकृतिहरू छन्।
यो गोविन्द केसीको केस
अब यसलाई हटाउँदै लैजानको लागि त सरकारले क्रमैसँग काम गर्न पाउनु पर्यो होला नि। सरकार गठन भएको 3 महिना, 4 महिना, 5 महिना भएको छैन, सडकमा प्रतिपक्ष ओर्लिन्छ, विभिन्न मुद्दाहरू उठ्न थाल्छन्, सरकारले काम गर्ने चाहिँ कसरी? यो एकदमै सही अवधि हो र यो सडक तात्ने?
सरकार सडक तात्नु, प्रतिपक्षले सडक तताउनु पनि बेमौसमी बाजा। सरकारले जति कार्यक्रमहरू ल्याएछ त्यो सबै उडन्ते छ। फेरि चक्रपथमा अहिले भर्खरमा आउँदा मै चढ्या गाडी फस्यो, त्यो कालो पत्रे गर्दैन, खाल्डो पुर्दैन। यहाँ रेल ल्याउँछु र चाहिँ पानी जहाज चलाउँछु भनेर उडन्ते कुरा गरेर कमसेकम नेपालको सामरिक अस्तित्व बुझ्नु पर्यो, जनताको भावना बुझ्नु पर्यो। लैलैमा 64 सालमा झन्डै एकमाने सरकार आएको थियो, माओवादीले अत्याचार गर्यो गाउँमा भनेर भोट हालेर पठायो। प्रचण्डे बौलार कहिले पशुपतिमा छिरिया छ, कहिले चाहिँ सेनापतिमा छिरिया छ। अब एउटा कुरो के हुन्छ भन्दाखेरि नेपालको वामपन्थीहरूमा अनुशासन छैन।
मुलुकको बागडोर सम्हालिसकेपछि विज्ञहरू छन् यो मुलुकमा, धेरै विज्ञहरू छन्, सल्लाह गर्ने हरेक कुराहरू गर्न सकिन्छ, त्यो छैन। तर यो सरकार पनि हावादारी न्युज मात्रै बनाइरहने।
हामी अब अन्त्यमा छौँ, ठ्याक्कै के गर्नुपर्छ अहिलेको समस्या समाधान गर्नको लागि?
यो समस्याको समाधान भनेको यो डाक्टर गोविन्द केसीको मात्रै समस्याको समाधान गर्ने र यसको मात्रै अपरेसन यो मुलुकको समाधान होइन। यो मुलुकको समर्थ पहिचान र यो मुलुकको हिजोको पहिचान र आजको आधुनिकतालाई सँगसँगै जोडाउन सक्ने किसिमको यो सरकारले, दुई तिहाईको सरकारले पनि गर्नु पर्यो र प्रतिपक्षले पनि गर्नु पर्यो। जब मुलुकको पहिचानै छैन भने डाक्टर गोविन्द केसीलाई यिनीहरूले मराउन पनि सक्छन् खेलाबाजी गर्दा गर्दा। मेरो चाहिँ बुझाइ यही हो। र डाक्टर गोविन्द केसीलाई जुन झ्याइझ्याइ पारेर डाक्टर गोविन्द केसीलाई एउटा चाहिँ पात्र खडा मात्रै गर्ने होइन कि डाक्टर गोविन्द केसीले स्वास्थ्य र शिक्षा सर्वसुलभ हुनुपर्छ भने जनताको पक्षमा अनसन बसिरहनु भएको छ। त्यो कुराहरू हामीले देखिरहेका छौँ। त भनेपछि हिजो मात्रै 4 महिना 5 महिना अगाडिको शेरबहादुरजीले पनि आलटाल गर्नुभयो, आज उहाँ फेरि आन्दोलनमा हुनुहुन्छ। यो दुइटै कुरो जति हामीले बहस र यसको लागि छिनाझन्टी गरे तापनि यो नेपाली कङ्ग्रेस र अहिलेको नेपाल कम्युनिस्ट पार्टी भनौँ न, अब माओवादी नै रहेन, एमाले नै रहेन, यो दुइटैको बराबरी जिम्मेवारी छ। भोलि उहाँको जीवन तलमाथि भयो भने यी एउटै डुङ्गामा जाकिनेवाला हुन्। यिनले किन भन्दाखेरि उहाँले गर्दा भएको, उहाँले गरे भएको भनेर यहाँ हामी नागरिक समाज पनि हेरिरहेछौँ, विश्वले हेरिरहेछ। तपाईँहरू जस्तो सञ्चार माध्यमले एबी न्युज भनेको अहिले लोकप्रिय न्युज छ। एबी न्युजले न्युज भेटायो भने म सकिन्छु भनेर यो देशको अपराधीलाई डर त्यति मात्रै छ। फेरि हिजो राजाको डर थियो, अहिले तपाईँहरूको डर छ। तपाईँहरूले भेटाउनु भयो भने चाहिँ यी अपराधी भाग्छन्।
तपाईँहरूको यो सद्भाव मायालाई हामी कायम राख्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, Thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवाल। अहिलेको समसामयिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।